दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री ओली सहित 6 जनालाई स्थान हद उच्च पदस्थको बयान लिने तयारीमा जाँचबुझ आयोग। अब को को जालान जेलमा यो हेर्न भने बाँकी। काङ्ग्रेस सभापति देउबा दम्पति आज स्वदेश फर्कदै। दर्शकवृन्द, काङ्ग्रेसमा भाँड भैलो। काङ्ग्रेस संस्थापन पक्षका 25 केन्द्रीय सदस्यले मङ्सिरमै महाधिवेशन थाल्न दिए दबाव। दर्शकवृन्द, ओलीले ट्याउट्याउ गर्नुभएको छ। चुनावका लागि उहाँ मात्रै बाधक हो, घनश्याम भुसालको सनसनीपूर्ण खुलासा। प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनाव लड्न चाहनेलाई दल दर्ताको आह्वान। दर्शकवृन्द, सुन चाँदी दुवैको मूल्यमा गिरावट। दर्शकवृन्द, आतङ्क सिर्जना गर्दै दुर्गा प्रसाई समात्न ढिलो भएन र सुशीला सरकार भन्दै कसले गर्यो त प्रश्न आउनु, यसमा विशेष रिपोर्ट छ। र दर्शकवृन्द, जेनजीले आज प्रधानमन्त्री कार्कीलाई सामूहिक सम्झौता पत्र बुझाउने र सरकारले ओलीको प्रश्न दल र नेतालाई स्थान तोकेर कस्तो चुनाव गर्न खोजेको हो। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 23 र 24 भदौ घटनामा भएको क्षतिको विषयमा गठित जाँचबुझ आयोगले उच्च पदस्थको बयान लिन तयारी गरेको छ। आयोगले आन्दोलन दमन संलग्न 6 जनालाई स्थान तोकेर विदेश भ्रमण समेत रोक लगाएको छ। बिहिबार निवर्तमान प्रहरी महानिर्देशक चन्द्रकुमार खापुनले विदेश जान रोक लगाउनुका साथै अनुमति बेगर उपत्यका समेत नछाड्न निर्देशन दिएको छ। दर्शकवृन्द, यस्तै 23 भदौको आन्दोलन दमनबारे तत्कालीन आइजिपी खापुनसँग बयान लिने आयोगको तयारी रहेको छ। खापुनले यसअघि आयोगलाई छानबिनमा समेत असहयोग गरेपछि स्पष्टीकरण सोधिएको थियो। आयोगले एक महिना अघि नै 5 जनाले विदेश जान रोक लगाउँदै स्थान तोकेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडे, गुप्तचर प्रमुख उत्तरा थापा र तत्कालीन काठमाडौँका सिडिओ छवि रिजालले स्थान तोकिएको थियो। जेनजी आन्दोलनमाथि बल प्रयोगमा मुख्य भूमिका देखिएकाले उनीहरूलाई स्थान तोकिएको आयोगका एक सदस्यले बताएका छन्। दर्शकवृन्द, एक साथ यता आयोगले बयान लिन सुरु गरेको छ। हाल फिल्डमा खटिएका प्रहरीको बयान लिइरहेको छ। उनीहरूको बयान सकिएपछि तत्कालीन आइजिपी खापुङ हुँदै तत्कालीन गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको बयान लिइने आयोगले जनाएको छ। ओली र लेखकले छानबिनको दायरामा ल्याउन ढिलाइ गरिएकोमा जेनजी अगुवाले असन्तुष्टि जनाउँदै आएका छन्। आयोगको म्याद 5 पुसमा सम्म रहेको छ। सो अवधिभित्र प्रतिवेदन तयार गर्ने गरी आयोगले छानबिनलाई तीव्रता दिएको छ। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेताहरूलाई स्थान तोकेर चुनावको मञ्जन गर्नु जनता झुक्क्याउने खेल मात्र भएको बताउँदै आइरहेका छन्। चुनाव गराउने भनेर घोषणा गरेको मिति अब 4 महिना मात्र बाँकी रहेको भन्दै उनले यस्तो बताएका हुन्। नेकपा एमाले झापाका अगुवा कार्यकर्ताले बिहिबार साँझ भर्चुअल सम्बोधन गर्दै ओलीले राजनीतिक दल र नेताहरूलाई यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको भन्दै प्रश्न गरेका छन्। यो सरकार चुनाव गराउने भन्छ, नेताहरूले स्थान तोकेको छ, जिल्ला जान नपाउने, निर्वाचन क्षेत्र जान नपाउने, प्रचार गर्न नपाउने अध्यक्ष ओलीले भने राजनीतिक दल र नेताहरूले यस प्रकारको अवरोध गरेर कस्तो प्रकारको चुनाव गर्न खोजिएको हो भन्दै आक्रोश पोखेका छन् भनी ओली काठमाडौँमै अड्किएका छन्। आफ्नो गृह जिल्लामा पनि जान पाएका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता पूर्व मन्त्री एवं नेता घनश्याम भुसालले आगामी निर्वाचनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एक मात्र बाधक रहेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, उनले अन्तरिम सरकार घोषणा गरेको प्रतिनिधि सभा निर्वाचन अन्य कुनै कारणले रोक्नुपर्ने वा सर्नु पर्ने कारण नरहेको बताएका छन्। नेता भुसालले आफूहरू नेत्रविक्रम चन्द नेतृत्वको नेकपासहित निर्वाचनमा जाने घोषणा गरेका छन्। आफूहरूको पहिल्यै राजनीतिक दल रहेको बताउँदै आउने निर्वाचन एजेन्डासहित प्रस्तुत हुने जिकिर गरे। निर्वाचनका लागि ओली एकमात्र बाधक रहेको उनको भनाइरहेको छ। अरू कुनै कुराले निर्वाचन रोकिँदै नरोकिने उनको दाबी रहेको छ। दर्शकवृन्द, निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा र माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले शुक्रबार दुवै चुनावका लागि फरक फरक सूचना जारी गर्दै दल दर्ता गर्न आह्वान गरेको हो। मङ्सिर 1 देखि 10 गतेसम्म प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि र मङ्सिर 1 देखि 7 गतेसम्म राष्ट्रिय सभाका लागि दल दर्ता गर्न आह्वान गरेको हो। आयोगले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिम ढाँचामा निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिन सूचित गराएको छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलको पुरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्रचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइट विवरण खुलाउनु पर्ने छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पति आज शुक्रबार सिङ्गापुरबाट स्वदेश फर्कँदैछन्। देउवा निकट एक नेताका अनुसार देउवा र उनकी पत्नी आरजु राणा देउवा आज स्वदेश फर्किन लागेका हुन्। यद्यपि फर्किने समय भने खुलाइएको छैन। दर्शकवृन्द जेनजी आन्दोलन क्रममा घाइते भएको उनीहरू उपचारका लागि भदौ कार्तिक भन्दै कार्तिक 10 गते सिङ्गापुरतर्फ प्रस्थान गरेका हुन्। 24 भदौमा आक्रमण परेका देउवा दम्पति 28 असोजमा बसेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा सार्वजनिक भएको थियो। सोही बैठकलाई सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी समेत दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चिया पसल, सार्वजनिक स्थल तथा यातायात अहिले एउटा कुराको व्यापक चर्चा छ कि मेडिकल व्यवसायी दुर्गा प्रसाईले नेपालको वैदेशिक ऋण 29 खरब 42 ऋण मिनाका निम्ति किन बोल्दैनन्? छिमेकी भारत चीनले कब्जा गरेको दार्जिलिङ, सिक्किम, टनकपुर, कोलकाता, कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतको नेपाली भूभाग फिर्ता ल्याउनुपर्छ भनेर पनि बोलेका छैनन्। देशभरि कब्जा गरिएका सरकारी सार्वजनिक गुठी, एलानी, हदबन्दी, बढी वन जङ्गल, मठ मन्दिर, पार्टी पौवा लगायतको जग्गा फिर्ता ल्याउनुपर्छ भनेर पनि उनी बोलेको पाइँदैन। बरु उनी सुकुम्बासी बस्ती हटाउनु हुन्न भन्दै केही दिन अघि जडीबुटी नरेफाटको सुकुम्बासी बस्ती पुगे। सुकुम्बासी बस्ती हटाएमा काठमाडौँ महानगर मेयर बालेन शाह बालेनको घर भत्काइदिनेसम्मको उनले चेतावनी दिए। सुकुम्बासीको नाममा हुकुमबासीहरूले खोला नदी किनारका जग्गा हडपेको प्रसाईलाई पनि प्रष्ट थाहा छ, तर उनी आतङ्क फैलाउन सुकुम्बासी बस्ती पुगे। कहिले ब्याङ्क वित्तीय संस्थाको पीडितलाई हातमा लिएर अराजक मचाउने, कहिले सुकुम्बासी बस्तीको नाममा उनलाई न वित्तीय पीडितप्रति कुनै सान्त्वना छ न सुकुम्बासीप्रति। प्रसाई त आफ्नो स्वार्थ परिपूर्तिका निम्ति उनीहरूको आवाज उठाए जसरी हिँडिरहेका छन् र महानगर सरकारले धम्काइरहेका छन्। दर्शकवृन्द सुकुम्बासी बस्तीलाई हातमा लिएर आफ्नो पक्षमा मान्छेहरू जम्मा गर्ने उनको एकमात्र उद्देश्य देखिन्छ। प्रसाईले विभिन्न ब्याङ्कबाट 11 अरब ऋण लिएका छन्, त्यो पनि कमसल धितो राखेर ब्याङ्कको ऋण नतिर्ने उनी कहिले दलमा आबद्ध हुन्छन् त कहिले राजावादी, अहिले त आफै नेता जसरी हिँडिरहेका छन्। उनले ब्याङ्कको सामु ब्याज नतिरेको वर्षौँ भइसक्यो। धितो लिलामी प्रक्रिया अघि बढाएमा प्रसाईले अनावश्यक भ्रम फैलाएर ब्याङ्क नै डुबाउने हुँदा उनले धितो समेत ब्याङ्कले लिलाम गर्न सकेको छैन। अर्कोतर्फ प्रसाईका कारण धेरै मारवाडीहरू पलायन भएका छन्। नेपालमा व्यापार व्यवसाय गरेर सरकारले कर तिर्दै आएका मारवाडीहरू विरुद्ध प्रसाईले नानाथरी बोलेपछि उनीहरू आफ्नै देश फर्किएका छन्, जसका कारण आज मुलुकको राजस्वमा गम्भीर समस्या निम्तिएको छ। राजा चाहियो भन्दै प्रसाईको नेतृत्व 2021 चैत 15 गते काठमाडौँ 3 कुने आन्दोलन भयो। त्यसै क्रममा 2 जनाले ज्यान गुमाए त निजी सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट गरियो। छठपछि ठुलो आन्दोलन गर्छु, महिनौ दिन बन्द हुन्छ, ग्यास चामल खाद्यान्न किनेर राख्नुहोस् भनेर आम जनमानसमा त्रास फैलाए। अब फेरि आउँदो मङ्सिर 7 गतेबाट आन्दोलन हुन्छ भन्दै भ्रम फैलाइरहेका छन्। आन्दोलन भारतबाट 22 लाख मान्छे ल्याउने प्रसाईको तयारी रहेको उनका कार्यकर्ताहरू बताउँछन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको असरबाट सर्वसाधारण अझै पूर्ण रूपमा बाहिर आउन सकेका छैनन्। थिलथिल परेको व्यापारी व्यवसायको मनोबल माथि आएको छैन। यस्तो अवस्थामा प्रसाईले आन्दोलन गर्छु भनेपछि सर्वसाधारण व्यापारी व्यवसायी झनै त्रासित भएका छन्। त्यसो त उनी एकाएक सुकुम्बासी बस्तीको पक्षमा आउनु पनि योजनाबद्ध देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संस्थापन पक्षका केन्द्रीय सदस्यहरूले नै पार्टीको 15औं महाधिवेशन सुरुवातमै मङ्सिरमै थाल्न दबाब दिन पत्र बुझाएका छन्। देउवा पक्षबाट 14औं महाधिवेशन चुनाव लडेका 25 केन्द्रीय सदस्यले शुक्रबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पार्टी मुख्यालय बीपी नगर सानेपामा विभिन्न 7 बुँदे सामूहिक विचारसहित 15औं महाधिवेशन थाल्न माग गर्दै पत्र बुझाएका छन्। यो सँगै काङ्ग्रेसमा हलचल मचिएको छ। दर्शकवृन्द 7 बुँदे विचारमा 15औं महाधिवेशन सम्पन्न गर्न पहिलो खुड्किलो क्रियाशील सदस्य नवीकरण, नयाँ क्रियाशील सदस्य वितरण कार्य सम्पन्न हुनुपर्ने भएकोले समय सीमा निर्धारण गरेर क्रियाशील सदस्य टुङ्गाउनु पर्ने, फागुन 21 गतेको निर्वाचनलाई परिणाममुखी बनाउन पार्टीको विधान बमोजिम 2082 साल मङ्सिर महिनाभित्रै 15औं महाधिवेशन प्रारम्भ गरी तहगत रूपमा अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका बनाई लागू गर्ने रहेका छन्। गरी दर्शकवृन्द वर्तमान अवस्थालाई मध्यनजर गरी युवा पुस्ताहरू समेत उल्लेखनीय प्रतिनिधित्व सुनिश्चित हुने गरी विधान संशोधन गर्नुपर्ने तथा हालसम्म पनि पार्टीको आन्तरिक निर्वाचन समितिले पूर्णता नपाएको हुँदा अविलम्ब निर्वाचन समिति विस्तार गरी पूर्णता दिनुपर्ने रहेको छ।
दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। जेनजी समूहले आफ्ना सम्झौता पत्र प्रधानमन्त्री सुशीला कार्कीले बुझाउँदैछन्। जेनजी मुभमेन्ट अफ अलायन्सका अगुवा अमित खनालका अनुसार प्रधानमन्त्री कार्कीले आफ्नो सम्झौता पत्र बुझाउन लागेका हुन्। खनालका अनुसार तीनवटा जेनजी समूहहरूबीच सहमति गरेर सम्झौता पत्र तयार भएको Gen Z movement of alliance, the council of Gen Z र जेनजी फन्ड घाइते र शहीद परिवारका प्रतिनिधिहरूले मागपत्र तयार पारेका छन्। तयार पारेको पत्रलाई शुक्रबार प्रधानमन्त्रीलाई बुझाइनेछ।